ल है।
हेलो नमस्ते एभ्रिवान, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म मेरो हत्तुवागढी गाउँपालिकाको यो पुर्ने बजार भन्ने ठाउँमा चाहिँ लाइफमा पहिलोचोटि चाहिँ म आउँदैछु है गाइस। र म यो आज साकेला पनि रहेछ, चण्डी पनि, अब हाम्रो भाषामा चाहिँ चण्डी भन्छ तर पर्वते भाषामा चाहिँ साकेला भन्छ। त्यो ठाउँमा म आएको छु आज रहेछ यो ठाउँमा। यो भिडियो चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्नुहुनेछ, अन्तिमसम्म तपाईँहरूले हेर्नुहुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब पनि गरिदिनु होला ल। आज चाहिँ म मेरो भाइसँग आएको छु है गाइस। मेरो भाइ चाहिँ यता फर्केर के छ भाइ, अनि कस्तो फिल भइरहेछ त?
बब्बाल एकदमै बवाल छ यहाँ चाहिँ पुर्णेडाँडा।
डन्डु is back है। हाम्रो एकदम चर्चित मेरो भाइ छ है यो चाहिँ टिकटक।
एकदमै दामी होइन, गर्मी मौसममा भए पनि जाडो भइरहेछ यहाँ चाहिँ एकदमै होइन।
हो हो,
के गर्नु, जाडो छ, बुढी छैन,
जाडो छ बुढी छैन होइन।
जाडो छ, बुढी छैन।
एकदम रमाइलो भइरहेछ एकदमै। म तपाईँहरूलाई भ्यू अन्तिम सालो भ्यू देखाइदिन्छु है। यो चाहिँ बजार एरिया है गाइस हो होइन। यो दिमालुङ पथमार्ग भन्छ है। यो भनेको घोरटारदेखि आउँछ। तपाईँहरूलाई म पुरा आज अन्तिमसम्म देखाइदिन्छु न, बनाउनुपर्छ अहिले।
थाहा दाइसित भिडियो बनाउने अब।
एकदमै रमाइलो ठाउँ छ यो, एकदमै चिसो मौसम छ होइन। यो गाउँठाउँ हो, हाम्रो चाहिँ धेरै तल छ, तर यता चाहिँ तपाईँहरूको जाडो हुने रहेछ। अहिले हाम्रो गाउँतिर चाहिँ गर्मी भइरहेछ भने यहाँ चाहिँ तपाईँहरूको जाडो हुन्छ है गाइज। र तपाईँहरूले हाम्रो, म तपाईँहरूलाई अन्तिमसम्म देखाइदिन्छु है। र हेर्नुहोस् गाउँठाउँमा यति रमाइलो छ। हाम्रो साकेला हुने ठाउँ चाहिँ यो है, यो त्यो गेट देखिराख्नु भएको छ नि, त्यो चाहिँ साकेला हुने ठाउँ है। यो अब तपाईँले पथमार्ग पनि तपाईँले हेरिराख्नु भएको छ, यो दिमालुङ पथमार्ग भन्छ है। आज तपाईँहरूले यो मेरो युट्युब च्यानलमा चाहिँ अन्तिमसम्म हेरिदिनु होला। I'm so मैले चाहिँ भर्खर सिकिरहेको छु क्या होइन। यति हरियाली छ, यति हरियाली मौसम छ, तपाईँहरूले समय हेर्नु होला। हाम्रो थामु काका सेवा है, तपाईँलाई चाहिँ मैले कुनै कुनै बेला सामाजिक सञ्जालमा चाहिँ म हेर्थेँ क्या, ए तपाईँ नै रहेछ।
हजुर।
म लाइफमा तपाईँलाई पहिलोचोटि भेट्दैछु, म एकदमै खुसी लाग्छ। तपाईँ पहिला धरान चाहिँ धेरै थर्काउनु भएको हो होइन। तपाईँको जोक्सहरू पनि म सुन्थेँ हाम्रो डन्डु भाइसँग एकदमै बसी। आज तपाईँहरू अब संयोग भनौँ न तपाईँसँग भेट्न होइन, तपाईँसँग
हो त, अब हाम्रो तपाईँलाई कोङ्गायो नि त बाबाको त
होइन, म तपाईँको कुनै कुनै सामाजिक सञ्जालमा चाहिँ आइरहेको थियो क्या तपाईँको भिडियोहरू।
थामु दायो भनेको त
जस तपाईँसँग भेट्नु पाउँदाखेरि खुसी लाग्यो।
थामबेरे
कति वर्ष पुग्नुभयो त?
म 47 वर्ष।
ए अनि मैले चाहिँ के सुनेँ भने नि, अब काका नै भने हजुरलाई होइन, तपाईँले चाहिँ धरानमा आउँदाखेरि धेरैजनालाई, मैले सुनेको कुरा है, धेरैजनालाई चाहिँ ब्रिटिस आर्मी होइन सिङ्गापुर पुलिसमा लानुभएको भन्ने चाहिँ मैले सुनेको थिएँ कता कता, त्यो साँच्ची नै हो त?
हजुर हजुर। अब कोही भाइहरू अब कोही कता लागे, कोही अब
हजुर
अहिले अब उनीहरू युके बस्छन्,
यो के बस्छन्।
हजुर
हामी यता यसो गाउँतिर।
हजुर। कतिजना जति चाहिँ तपाईँले युके आर्मीमा चाहिँ भर्ती गराइदिनु होला तपाईँले चाहिँ?
3-4 जना जस्तै।
ए अनि सिङ्गापुर पुलिसमा पनि होला त्यस्तै होइन? ए अनि तपाईँलाई पनि त धेरै अफरहरू थियो अरे नि त नि, अब युकेमा मतलब अब धरानमै घर बनाइदिन्छु होइन, यस्तो यस्तो कुराहरू पनि आएको थियो होला।
आराममा।
तर
हजुर।
अब त हामी नि बुढो भइसक्यो।
तपाईँले चाहिँ त्यो काम चाहिँ किन गर्नु भएन होला, के कारणले? तपाईँले अब बनाइदिने मान्छे त थियो होला नि त होइन? अब
अहिले अब भर्ती चाहिँ अब गोर्खा मेजर छ पर होइन, भर्ती चाहिँ लाग्यो।
हजुर
अब हामी चाहिँ अब
ठिक छ, गाउँठाउँ नै प्यारो लाग्छ होइन।
हजुर।
ल हस् ल।
हजुर खाए
डन्डुको बिग फ्यान अरे बहिनी।
नानी
ल पुर्णे डाँडामा आएर चाहिँ डन्डुको बिग फ्यानहरू भेटिन्छ है हाम्रो वडा अध्यक्षज्यू। नमस्ते हजुर।
यहाँ दाजु यहाँ तपाईँ हाम्रो दाजुभाइको भिडियो बनाउनु पर्छ सम्झना स्वरूप माया गर्नेहरूको लागि होइन।
हस् ल आज चाहिँ पुर्णे डाँडामा आएको यति रमाइलो छ। खोइ बजार
ल ल ल
साकेला भनिन्थ्यो, खोइ अहिलेसम्म चाहिँ स्टार्टै भएको छैन।
धुलो आयो त।
खोइ ल बहिनी एक्साइटेड भइसक्यो है। आमामामामामा। के हो बहिनीको नाम चाहिँ? पितुर के?
ओके बाजे, बजार साकेला ए चण्डी ठाइनो बाजे, बाजे चण्डी आउनुभएको तपाईँ?
हजुर भनेर आएको यहाँ लाक्छौँहरू नै आएको छैन।
कहाँ हो तपाईँको घर चाहिँ? यता घर चाहिँ कता हो तपाईँको? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो पहिलाको त खामथाङ हो, आज पनि बसेको ठाउँ मर्केन, टाढो मर्केन।
ए त्यो अन्त तपाईँ के बान्तावा राई हो कि?
अन्त आएनै हो जुखारा।
बान्तावा भाषा बोल्न आउँछ?
हजुर
बान्तावा हानमा लेमा टिलैमा दा बाजे?
म चाहिँ छान्दा चाहिँ हुँदैन।
ए ल ल ल, अब एकछिनमा हाम्रो नाच्नुपर्छ है साकेला।
लालुमा छामी चाहिँ त्यो यहाँ होला तर
अँ लाग। ए हजुर हजुर। ल आएन जसो ठाउँमा पर्छ नि बाजे, जिचिनुहुन्छ है।
अब।
हजुर हजुर, ल ल ल, आएर ठाउँमा पर्छ ल बाजे। हुन्छ। डन्डु भाइ साकेलामा आउनुभयो तपाईँ पनि? यतैको हो कि कताको तपाईँ? ए दितेनीको? माइत अरे त्यसरी किन भन्नु होइन। आहा नानु कति राम्री है ड्रेसमा। हाई भन त, हाई। खोइ हाई भनेको नानु, खोइ हाई भनेको। यस्तो अझ फिल यस्तो फिल आएको छ, त्यो पनि डन्डु भाइको साथमा।
एज गाइस, डौडे ब्याक चाहिँ आज पुर्णेडाँडामा फाइनली होइन।
डन्डु
अघिल्लो साल आएको थिएँ म यहाँ, आज यहाँ छु। आज एक महिना भयो फेरि म घरदेखि निस्केको। अब भोलि चाहिँ म जसरी घर पुग्नुपर्छ, नत्र बुढाले भात दिँदैन।
अनि डन्डु भाइको बिग फ्यान अरे हाम्रो बहिनी। आमा ल, अब हाम्रो सुरु लगभग लगभग हुन आँटिसक्यो यहाँ। जाडो लास्टै हुँदो रहेछ है यहाँ चाहिँ। ल ल, भर्खर अब थानदेखि चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू। भर्खर मान्छेहरूको जमघट हुँदैछ है अब। हजुर अब यहीँ नाच्ने है हाम्रो चाहिँ, अब यहीँ साकेला हुन्छ। अर्ग्यानिक हो क्या यो। थानमा आइसक्यो हजुर। Hello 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 गाई। हाम्रो ढोलहरू कतिवटा छ हौ? एउटा दुईवटा चारवटा 8 12 6
6, 12, 15, 18।
4 4 8। हाम्रो गाउँमा चाहिँ यस्तो अर्ग्यानिक हुन्छ है भाइ, यस्तो अर्ग्यानिक हुन्छ क्या। मधेस जस्तो त्यो बनाएको हुँदैन, यहाँ चाहिँ हातले बनाएको।
ढोल झ्याम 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 हान्यो ढोल।
के भन्छ?
अब सुरु हुन हाम्रो नाक्छौँ यता हुनुहुन्छ, फेदा लाउनु भएको चाहिँ नाक्छौँ। ल
नयाँ रहेछ भर्खर एउटा।
ओकोना बान्तावामा अनको बान्तावा डाङ्का लियामा ओकोना ए हजुर हजुर हजुर। हाम्रो मेन नाक्छौँ। यस्तो हुन्छ हेर्नुहोस्, हाम्रो गाउँठाउँमा चाहिँ यसरी अर्ग्यानिक हुन्छ है, हाम्रो सहर जस्तो हुँदैन। ल यता चाहिँ हाम्रो बजार हो है। यो बदाम चाहिँ अर्ग्यानिक है, गाउँमै फलेको।
बादाम।
ओहो बादाम। ल यस्तो हुन्छ है अर्ग्यानिक गाउँठाउँको बदाम। कसरी हो कुरुवाको? डेढ निखा कुरुवा हो, 50 रुपियाँ कुरुवा। सानो होला है, छेम्सीको कान्छा हारा किन चाख्नु पाइन्छ हो?
म छेम्सी भन्दा म त सबैमा छेम्काइदिन्छु है फेरि।
चाख्नु पाइन्छ अहिले किनौँला न, के भयो त?
छेम्कायो भन्दा म छेम्काइदिन्छु अनि।
होइन? हो हामी लान्छौँ। हो ठिकै छ, केही छैन, हामी लिएर जान्छौँ जसरी पनि। ए दामी छ।
दामी छ, दामी छ।
हो एक कुरोमा सबै लानुपर्छ अहिले, एक कुरुवा क्या सबैमा किनेर है।
यहीँबाट लैजाउँ न, किन सबैमा लानेर दोकान राख्ने हो र गएर
अँ चाख्दै हिँड्नु ल, यता हिँड्नु। अब नरिवल आमो
चाख्दै हिँड्दा त अनि पुगिँदा त के किन्नु त नि अनि? देमसारो
आमो नरिवल, यो कताको नरिवल हो यो चाहिँ? यतै फलेको हो कि
बोटको?
गाउँडा नि है यो नि हो खा को? ए नि लाई लाई ल ल ल खेलाउनाहरू पनि रहेछ। अँ कसरी कसरी गोटा खोइ नानी छ कि छैन हाम्रो डन्डु भाइ?
मेरो त बिहे भएको छैन, मेरो त बिहे भएको छैन, कहाँबाट नानी जन्मिन्छ?
अँ
हजुर नानी बिहे भएको छैन, कहाँदेखि नानी लिएर आउनु?
यो त के पो यो आरु होइन कि पखा? ए कसरी भएको?
बङ्कोलङ पो त होइन, बङ्कोलङ
बङ्कोलङ भन्दो रहेछ है। ल ठिक छ ल।
पिप्ले मामाले बुढो मामाले आउँदाखेरि बङ्कोलङ भन्थ्यो क्या।
ल यो हाम्रो किराँतीको प्रतीक वाबुप जाँदैछौँ। यस्तो दामी छ, जो विकसित भइरहेछ बिस्तारै बिस्तारै। कहाँ गएको छ? बोलाउने हो नि त। हेलो, के छ हाम्रो सिङ्गर जस्तै पो हुनुहुन्छ त यार। अब धेरै पछाडि भेट भयो।
हजुर घोटा, हजुर घोटाबाटै आएको हजुर।
ओहो
सिन्द्राङको जस्तो देख्छु र अस्ति।
ल मान्छेको जमघट चाहिँ हुँदैछ है। हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि आइसक्नु भएको छ। अब यो पुर्णेडाँडामा एकदमै सुन्दर ठाउँ छ है गाइजहरू। ल यति सुमधुर यस्तो रमणीय ठाउँ छ कि यो आनन्द महसुस फिल हुन्छ है। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ मेरो युट्युबदेखि हेरेर तपाईँहरूले होइन। यो ठाउँ एकदमै सहरदेखि जस अब एक दुई वर्ष पछाडि चाहिँ सहरदेखि छिटै नै आउन सकिन्छ यो ठाउँमा। एकदमै रमणीय ठाउँ, शीतल ठाउँ, अर्ग्यानिक खानाहरू पनि यहाँ खान पाइन्छ। तपाईँहरू पछि आउन सक्नुहुन्छ। अहिले त अब त्यति धेरै विकसित भएको छैन। हामी यता पाहाडमा जन्मेको कारणले गर्दाखेरि छिट्टै आउन सकिन्छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो किराँतीको प्रतीक। हामी
नानी पनि भिडियो बनाउँछ नानी।
यो छ र त हामी छौँ है।
हाम्रो गाउँपालिकाको अध्यक्षज्यू र हाम्रो वडा अध्यक्षज्यू चाहिँ
5 नम्बरको
5 नम्बरको वडा अध्यक्ष अवलोकन गर्दै हुनुहुन्छ यो हाम्रो किराँती संस्कार।
पखाल्नु पर्ने छ पर घोडा पखाल्ने।
नमस्ते।
दाइ भित्र आउनु।
म
तपाईँको यहाँबाट जान्छ यो सोलनमा अब 2-3 वर्षमा एकदमै देव हजुर नि बबाल के बबाल।
हामीले टार्गेट जस्तो
हजुर
हामीले त के टार्गेट जस्तो भेडाटार भेडाटार भन्छ नि, त्यो चाहिँ अब बिस्तारै ठाउँ चेन्ज गर्ने हेर्नुहोस्।
हो, एकदम एकदम 100%
यो हाम्रो यतैको बिच हुने बित्तिकै त तपाईँको पढाएर भोट पानी जाति चढ्न पायो मान्छे यहाँ आएर वान नाइट स्टे गरेर यहाँबाट जाओस् भन्ने नि।
हजुर यो
शुक्रबार आएर शनिबार बसेर भोलि आइतबारको बिहान चाहिँ उहाँहरू हिँड्दाखेरि आफ्नो अफिस भेट्छ कि उहाँ तराईको
100% हो,
हो छोटो दूरीमा त्यो टार्गेट तपाईँहरूको टार्गेट एकदमै राम्रो छ।
टार्गेट त त्यो
यो त हाम्रो पनि सहमत यसमा चाहिँ एकदमै राम्रो कि त्यो हजुरले अस्ति ईश्वर पनि भन्नुभयो उहाँले विदाय कार्यक्रममा उहाँले पनि यो कुरा फ्युचर तपाईँहरूले हेर्नुभयो भने हामीले फ्युचर चाहिँ राम्रो छ एकदमै। अब जस्तै अब यहाँको यो छ नि जुन यो अधुरो छ अहिले, त्यही पनि यहाँ कस्तो यहाँ यो पत्र मेन चाहिँ सडक अब बाटो हो होइन। तपाईँहरूले यो त अब विषयमा छँदैछ तपाईँहरूसँग। यहाँ त्यो माथि भ्यू टावर ल हेर्नुहोस् ल, यो पाल देव हजुर दाइ आफ्नै ठाउँमा नयाँ वर्ष मनाएको पनि यति खुसी भयो लागेन ल। आफ्नै ठाउँमा यत्रो वर्ष भयो, म 27 वर्ष पुगेँ आफ्नै ठाउँमा म आफ्नै सङ्घामचोली चाहिँ फेरि तपाईँको बिहा गयो।
जोडिनु पनि त्यस्तै भयो, त्यो तालिमले गर्दा तपाईँहरू जोडिनु भयो।
हजुर एकदमै त्यो
जोडिनु चाहिँ यसरी नै पर्ने चाहिँ तालिममा पनि आउनु जस्तो
न त हजुर हजुर
केही कुराहरू तपाईँहरूको नानीहरूलाई सुन्ने हो, आफ्नो के भइरहेको छ मैले तपाईँहरूलाई सुनाएँ पनि कतिपय कुरा हामीमा मात्र त्यो चाहिँ अब तपाईँहरूसँग मैले सेयर गर्नु मिलेसम्म अब पुरै पनि हाम्रो पऱ्यो नि।
हजुर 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 पुलको कुरा मेन चाहिँ पुल र सडकको हाम्रो।
तर कार्यविधिले दिन्छ, ऐनले दिन्छ दिँदैन, तर हाम्रो बिचमा त सम्बन्ध भएको छ नि।
हजुर हजुर एकदमै एकदमै राम्रो, एकदमै भित्रै भित्रै मनदेखि मेरो चाहिँ हृदयदेखि म सम्पूर्ण अब होइन जति पनि अब दाइले भिडियो पनि गर्दै हुनुहुन्छ सबैजनाको तर्फबाट चाहिँ एकदम भित्रै मनदेखि तपाईँलाई धन्यवाद कि यो विषयमा चाहिँ दियो हजुर होइन।
त्यो कुरा त तपाईँहरूको आइपुग्दैन।
एकदमै राम्रो यो हो कि हजुर। अब यहाँ म सन्जय दाइले भिडियो हाल्नु भएको थियो यो यहाँ जुन यो पाइलट यो माथि हजुर हजुर सुरु गरेको बेला हाल्नु भएको थियो। मैले त्यो भिडियो हेरेर भाइहरूले बाइकमा जाउँ भन्दै थियो, भाइहरूले होइन हिँड्दै जाने सन्जय दाइले भिडियो हाल्नु भएको थियो, म हेर्दै त्यहाँ गएको भने चाहिँ त्यो बाटो हामी आएको त्यो भिडियोहरू आउँदै मात्रै हालेको मैले भिडियो पनि त्यो बाटो आएको यस्तो राम्रो लागेन ल।
साँझको टाइममा त्यो बिहानको टाइममा पुरै सनराइज सनसेटको टाइममा चाहिँ एकदम राम्रो देखिन्छ।
हजुर बिहान साँझमा ओभर राम्रो त्यहाँदेखि माथि पुगेको, माथि पुगेदेखि त तपाईँको त तल फर्किने मनै पो लागिरहेको छैन तपाईँको बाटो भ्यू टावरदेखि त।
झर्ने
यस्तो राम्रो एकदम खुसी लाग्छ हाम्रो फ्युचर चाहिँ अगाडि फ्युचर एकदम राम्रो छ दाइ हजुर, एकदमै राम्रो छ
एकदम एकदम। यो चाहिँ सेकेन्ड भेडाटार बनाउनु पर्छ अब।
हजुर एकदम। अब जति पनि यो अधुरो काम भएको छ यो कामहरू सुन्दर देखिन्छ, एकदमै राम्रो देखिन्छ अझ एकदम खुसी छ।
त हावाले लडाउँछ हौ।
तपाईँहरूलाई
धरानदेखि अब बाटो पिच भएर पुल लाग्यो भने 2-2.5 घन्टामा त मान्छेले आइपुगिहाल्ने हो हाम्रो ठाउँमा आएर।
मजाले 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 आइपुगिन्छ
उहाँले अघि भन्नुभयो जस्तो शुक्रबार कर्मचारीहरू आउन सक्छन् कि
हजुर।
हजुर
शुक्रबार
ए भर्खर तिनजना भएको
एकैछिन
एकैछिन जस्ट।